My name is Ram Gopal Ashutosh. So I do have a poem. All the delegates from Bangladesh and India.
If I have a cultural program, then I will bring my guitar.
From the country of Nepal, I would like to represent from the poets of Nepal.
I could bring my guitar.
Actually, I do have poetry in English.
What?
Bad luck.
I mean,
I left the printed poem on my table in the office of mine. So I'm going to recite the poem in Nepali.
She's saying that is it possible to invite her as a guest?
So, women are deprived over here and they are confined in the homes.
She will show us to her friend or community she belongs to.
And I actually hate the women
Press, you know.
who don't fight against the abolitions.
No, she's talking about national press.
So that's my better half.
She will definitely. Okay.
And she doesn't like to work in the office, and she doesn't like to fight with me when I bullet her, so I hate her. I sometimes don't like to see her face because she always stays at home and she doesn't go to the work she has to do. So I hate the woman, those who are really love to confine in the homes and all. So this poem, To Rise Woman and Against Abolition. I Hate You, John, the title of the poem. I hate you, John. I mean it. इमान्दारीका साथ भन्छु, I hate you. तिमी मलाई अचम्मै लाग्छौ। A mysterious mystery. I mean it. इमान्दारीका साथ भन्छु, I hate you. युगौँ भयो तिमीसित साइनो गाँसेको, तिमीलाई चिन्न थालेको, तिमीलाई बुझ्न चाहेको। लाग्छ तिमी जोग्राफीको मिस्टेक हौ। लाग्छ तिमी जोग्राफीको मिस्टेक हौ। म बिना कारण तिमीसित रिसाइदिन्छु। तिमी मेरो रिसलाई माया गरेर इन्द्रकमल फुल जस्तै शिरमा सजाइदिन्छौ। महादेवले पार्वतीको परीक्षा लिए झैँ म तिम्रो इमान र प्रेमको परीक्षा लिइरहन्छु। महादेवले पार्वतीको परीक्षा लिए झैँ म तिम्रो इमान र प्रेमको परीक्षा लिइरहन्छु। तिमी एक होनहार विद्यार्थीले झैँ प्रत्येक प्रश्नको सही र सटिक जवाफ दिन्छौ। तिमी एक होनहार विद्यार्थीले झैँ प्रत्येक प्रश्नको सही र सटिक जवाफ दिन्छौ। आफ्नो प्रश्नको उत्तर आफै थाहा नपाउने म असक्षम परीक्षक तिमी र तिम्रा उत्तर पढ्दा एल्बर्ट आइन्स्टिन पढिरहे झैँ लाग्छ। अनि मनमा नै भन्छु, I hate you and your intelligence. एउटा आवारा चङ्गा जस्तै तिमीलाई उडाएर अर्कै भूगोल लगौँ भन्छु। एउटा आवारा चङ्गा जस्तै तिमीलाई उडाएर अर्कै भूगोल लगौँ भन्छु। तिमी संयम लट्टाई जस्तै मलाई प्रेमको धागोले मुटुमा सुरक्षित राख्छौ। एउटा आवारा चङ्गा जस्तै तिमीलाई उडाएर अर्कै भूगोल लगौँ भन्छु। तिम्रो संयम लटाई झैँ, तिमी संयम लटाई झैँ मलाई प्रेमको धागोले मुटुमा सुरक्षित राख्छौ। दुर्व्यसनी भाइलाई स्नेहको औषधिले पुनरुत्थान गर्ने ए मेरो दाइ जस्तै स्नेही, I hate you and your brotherhood. सहस्र गोपिनीहरूलाई जस्तै अति अलि नयाँ अर्कै अन्तरङ्ग दुनियाँमा भुलाउन खोज्दा रुक्मिणीको सत्य लिएर सधैँ सही मार्ग र दिशा निर्देश गर्ने मेरो जीवन मगमगाउने ए सती, I really hate you and your culture. तिमीले मसित कहिले केही मागिनौ। तिमीले मसित कहिल्यै केही मागिनौ। मागेकी भए आकाशको तारा शिरमा सजाइदिन्छु भन्ने थिए। तिमीले मसित कहिल्यै केही मागिनौ। मागेकी भए आकाशको तारा शिरमा सजाइदिन्छु भन्ने थिए। तिमीलाई पाउन सारा भूगोल एक गरी हिँड्ने मसित तिमीले कहिले केही मागिनौ। तिमीलाई पाउन सारा भूगोल एक गरिरहने मसित तिमीले कहिल्यै केही चाहिनौ। चाहे कि भए क्षितिज पारीको जुन तिम्रो पाउमा राखिदिन्छु भन्ने थिए। तिमीसित च्याट गर्दै निदाउने र तिम्रै आवाज सुन्दै बिउझने मसित कहिले केही खोजिनौ।
तिमीसित च्याट गर्दै निदाउने र तिम्रै आवाज सुन्दै बिउझने मसित कहिले केही खोजिनौ, खोजेकी भए सागरको मोतीले तिम्रो जीवन सजाइदिन्छु भन्ने थिएँ। बस तिमी मेरो प्रेमको आयतन अनुरूप कहिले उर्वशी कहिले मेनका बनिरह्यौ। बस तिमी मेरो प्रेमको आयतन अनुरूप कहिले उर्वशी कहिले मेनका बनिरह्यौ। म लम्बिँदा लम्बिरहने, म उक्लिँदा उक्लिरहने, म तातिँदा मलाई चिस्याउने, मेरो नियत र इमानमाथि कहिल्यै प्रश्न नगर्ने, मेरो नियत र इमानमाथि कहिल्यै प्रश्न नउठाउने ए मेरी बहिनी जस्तै विश्वासी, I hate you and your confidence. मेरो बदमास नजर र चञ्चल छुवाई कहिल्यै बदर नगर्ने, मेरो बदमास नजर र चञ्चल छुवाई कहिल्यै बदर नगर्ने, मेरो छुकछुके बानी र अस्थिर स्वभाव बिना सेन्सर सदर गर्ने मेरी आमा जस्तै महान किन हुनु परेको तिमीलाई? यो मेरो मुटुले लगाउने लुगा, यो मेरो धड्कनले पढ्ने किताब, यो उसलाई मनपर्ने फुल, यो उसको बेस्ट कलर भन्दै बडो जतनले साँचेर राख्ने सती सावित्री जहान किन नबन्नु परेको तिमीलाई? आमाको अनुपस्थितिमा भोकले रोइरहेको भाइलाई फकाउन ममताको काखमा सुताउने, आमाको अनुपस्थितिमा भोकले रोइरहेको भाइलाई फकाउन ममताको काखमा सुताउने, आफ्नो वैलो स्तन लुकी लुकी चुसाउने जगत जननी दिदी जस्तो किन हुनु परेको तिमीलाई? आफ्नो जीवनभरको कमाई, आफ्नो श्री सम्पत्ति, इच्छा आकाङ्क्षा, आफ्नो रूप यौवन, चाहना र रहरलाई थाँती राखेर आफ्नो सन्तानको हित र उत्थानका लागि शहादत हुने बलि जस्तै, बा जस्तै दानवीर, I hate you and your greatness. बत्तीसै लक्षणले सजेकी तिमीलाई सबैले I love you भनुन्। बत्तीसै लक्षणले सजेकी तिमीलाई सबैले I love you भनुन्, तर म भन्छु I really hate you and your beauties. किनकि खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरूले अन्त्यमा तिम्रो गुण होइन। किनकि खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरूले अन्त्यमा तिम्रो गुण होइन, तिम्रो शरीर उपभोग गर्ने हो। धन्यवाद।